पहाडको अति बेस देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया। पहाडको अति बेस देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया। खुब उच्चाकुल आर्यवंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 विराटनगरद्वारा आयोजित आदिकवि भानुभक्त आचार्यको 207औं जन्मजयन्तीको अवसरमा भाषा, कला, साहित्य र संस्कृतिको क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुहुने प्रदेश नम्बर 1 भित्रका स्रष्टाहरूको सम्मानमा आयोजित कार्यक्रम 2077मा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा रहिदिनु हुन म हार्दिक आग्रह गर्दछु। यस कार्यक्रमको हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माननीय सामाजिक विकास मन्त्री जीवन घिमिरेज्यूलाई विशेष उपस्थितिको आसनका सम्मान तथा पुरस्कार समर्पण कार्यदलका संयोजक श्री खेम नेपालीज्यूलाई आजको राज्यमन्त्रीज्यूलाई पनि मैले अघि पनि आसन ग्रहण गरेको थिएँ, आसन ग्रहणका लागि अनुरोध गरेको थिएँ, पुनः आसन ग्रहणको लागि। त्यसै गरी यो स्रष्टा मूल्याङ्कन सिफारिस कार्यदल विगत वर्षहरूदेखि नै भाषाविद बालकृष्ण पोखरेलका परिवारजनहरू उपस्थित हुनुभएको छ भने यहाँहरूलाई पनि गर्दछु। त्यसै गरी यसै सम्मानबाट यसभन्दा अगाडि रूपमा अगाडि बढाउनका लागि
कार्यदलका पदाधिकारीज्यूहरू, पूर्व सम्मानित स्रष्टाज्यूहरू, यस वर्ष सम्मानित हुनुहुने स्रष्टाज्यूहरू, समाजसेवी तथा बुद्धिजीवीज्यूहरू, पत्रकार, सञ्चारकर्मी तथा साहित्य अनुरागी महानुभावहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। प्रदेश नम्बर 1 मा रहेका विभिन्न भाषा, संस्कृति, साहित्यमा विशिष्ट योगदान गर्नुभएका स्रष्टाज्यूहरूलाई एउटा यस्तै खालको कार्यक्रम आयोजना गरेर सम्मान गर्ने परम्पराको राम्रो सुरुवात भएको रहेछ। हामीले त्यो राम्रो परम्परालाई निरन्तरता दिन यस वर्ष पनि यो कोरोना भाइरसको एउटा कठिन क्षणमा यहाँहरूलाई आमन्त्रण गरेर एउटा छोटो मिठो कार्यक्रम गर्न गइरहेका छौँ र म यो कार्यक्रमको आयोजक संस्थाको प्रशासकीय प्रमुखको हिसाबले यहाँहरू सबैलाई, मुख्य प्रमुख अतिथि, अतिथिज्यूहरू, माननीय मन्त्रीज्यूहरू, स्रष्टाज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
207औं भानु जयन्ती, यसै उपलक्ष्यमा हामीले विभिन्न विधाका स्रष्टाज्यूहरूलाई सम्मानित गर्ने यो कार्यक्रम गर्न लागेका छौँ। यस उपलक्ष्यमा अथवा भानु जयन्तीको उपलक्ष्यमा भानु विमर्श प्रस्तुत गरिदिनु हुन, भानु विमर्श यहाँ राखिदिनु हुन संस्कृतिविद प्राध्यापक डाक्टर भीम खतिवडा सरलाई म हार्दिक आग्रह गर्दछु।
आजको यस गरिमामय सभाका सभाध्यक्षज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, राज्यमन्त्रीज्यू, संसदका समितिका अध्यक्षज्यू, यहाँ उपस्थित मेरा आदरणीय गुरुजनहरू, सम्मानित आदरणीय स्रष्टाहरू, वाङ्मय सेवीहरू, आमाहरू, दिदीबहिनीहरू, सम्पूर्ण प्रिय साहित्यसँग, कलासँग मन जोड्नुहुने अभ्यागत जनहरू, सादर अभिवादन गर्छु। हामी आज एउटा श्राद्धमा छौँ। यो सृजनशील श्राद्ध हो। समय अलि गतिशील छ, त्यसैले मैले यहाँ आदि कवि भानुभक्त आचार्य, जसलाई आज हामी श्रद्धापूर्वक सम्झँदैछौँ र जसको स्मृति सभामा यस राज्यभित्रका, यस प्रदेशभित्रका आदरणीय स्रष्टाहरूलाई सम्मानका लागि सरकारले नै चाँजोपाँजो मिलाएको छ। यो दिन म गतिशील समयले समयको पदचापसँगै उठेका कतिपय आवाजहरूभित्र पनि भानुभक्त
सबैलाई तालीले सम्मान गरिदिनु हुन म आग्रह गर्दछु। अब सम्मान कार्यक्रमलाई अगाडि बढाउन जाने क्रममा अलि मैले तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक आग्रह गर्दछु। उमानाथ घिमिरेपछि कविराज पोखरेल मोरङबाट साहित्यमा हुनुहुन्छ, उहाँलाई पनि आग्रह गर्दछु। त्यसै गरी कविता नेपाल झापाबाट रङ्गकलामा हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन आग्रह गर्दछु। नगद पुरस्कार सहित सम्मानपत्र। त्यसै गरी कविराज पोखरेल मोरङबाट साहित्य अगाडि उपस्थित भइदिनु हुन। त्यसै गरी सबैले तालीले स्वागत गरिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि सोलुखुम्बुबाट किबी किराँती साहित्य तथा कलामा सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँ आउन नसक्ने भन्ने खबर प्राप्त भएको छ। किबी किराँती माया पौडेल नृत्य कलातर्फबाट मोरङको उहाँ हुनुहुन्छ सम्मानित व्यक्तित्व, उहाँलाई हार्दिक बधाई। सबैलाई तालीले स्वागत गरिदिन म आग्रह गर्दछु। यसपछि मुनाराज शेर्पा साहित्यतर्फ उत्कृष्ट स्रष्टा हुनुभएको छ, उहाँलाई माननीय मुख्यमन्त्री लगायत मान्य मन्त्रीहरूबाट सम्मान कार्यक्रम भइरहेको छ। यहाँहरूसँग आग्रह छ, तालीले उहाँलाई पनि बधाई दिनुहुन म हार्दिक अनुरोध गर्दछु, आग्रह गर्दछु। प्रेमगोपाल सरकार भइसक्नु भएको छ। अब वीरध्वज सामा मोरङबाट वीरध्वज शिवा सरलाई सम्मान गरिदिनु हुँदैछ। सम्मान कार्यक्रम चलिरहेको छ, उहाँलाई हार्दिक बधाई छ। विशिष्ट महानुभावहरूलाई सम्मान तथा प्रमाणपत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। सम्भवतः।
आज 207औं भानु जयन्तीको अवसर पारेर प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले एउटा महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रमको आयोजना गरेको छ र प्रदेश सरकारले यस समारोहमा यहाँहरूको बीचमा अत्यन्तै महत्त्वपूर्ण स्रष्टाहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने काम गरेको छ। म सर्वप्रथम मन्त्रालयलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र सम्मानित सबै स्रष्टाहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। यहाँहरूले आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण र उल्लेखनीय योगदान गर्नुहुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। देश सङ्घीयतामा गएपछि यस प्रकारको तीनटा तहमा सङ्घीय संरचना स्थापित भइसकेपछि हामीले अलिकति पनि नअल्मलिकन यस प्रदेशका स्रष्टाहरूलाई हामीले खोजी गर्नुपर्छ, पहिचान गर्नुपर्छ र उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। हामीले यो ठान्यौँ। यसरी हामीले प्राथमिकतामा राखेर हाम्रो संस्कृतिको संरक्षण गर्ने कुरामा हाम्रो साहित्य, हाम्रो कला, हाम्रो संस्कृतिहरूको संरक्षण गर्दै समग्र एउटा समृद्ध नेपाल र सुखी नेपालीको जुन हाम्रो राष्ट्रिय आकाङ्क्षा छ, यस प्रदेशमा हामीले स्वच्छ, सुखी र समुन्नत प्रदेशको हामीले आकाङ्क्षा राखेका छौँ। यो आकाङ्क्षालाई पुरा गर्नको निम्ति यस क्षेत्रलाई, हाम्रो देशलाई, हाम्रो प्रदेशलाई हामी अगाडि बढाउन सक्दछौँ भन्ने एउटा उद्देश्यका साथमा, त्यो सङ्कल्पका साथमा हामीले यस प्रकारको एउटा राम्रो कामको हामीले थालनी गरेका छौँ र हामीले राम्रो कामको हामीले सुरुवात गरेका छौँ भन्ने हामीले ठानेका छौँ। मलाई लाग्छ कि यहाँहरूले पनि त्यसरी ठानिदिनु भएको छ र प्रदेश सरकारलाई यहाँहरूले पक्कै पनि एउटा धन्यवाद आफ्नो हृदयबाट दिइरहनु भएको छ भन्ने हामीले महसुस गरेका छौँ। यसरी हामी अरू थप प्रोत्साहित हामी भइराखेका छौँ। हामीले हाम्रा नीतिहरूबाट, हाम्रा कार्यक्रमहरूबाट हामीले भनेका छौँ कि यस प्रदेशमा हामी समग्र क्षेत्रको गहिरो एउटा अनुसन्धान गरेर हामी एउटा व्यवस्थित योजनामा आधारित भएर, एउटा खोजमा, अनुसन्धानमा आधारित भएर योजनाबद्ध र आधुनिक एउटा चाहिँ विकासमा हामी लम्कन चाहन्छौँ। त्यसैले हामीले एउटा प्रादेशिक अनुसन्धान केन्द्रको हामीले कुरा गरिरहेका छौँ। त्यो अनुसन्धान केन्द्रले हाम्रो संस्कृतिको खोजी गर्नेछ, हाम्रो साहित्यको, हाम्रो कलाको, हाम्रो पहिचानहरूको त्यसले अनुसन्धान गर्नेछ, अध्ययन गर्नेछ। त्यो अध्ययन पश्चात हामीले के कस्ता कदमहरू चाल्नुपर्ने हो, हामी त्यस प्रकारका नीतिहरू बनाउन चाहन्छौँ, त्यस प्रकारको कार्यक्रमहरू हामी तर्जुमा गर्न चाहन्छौँ र हामी समृद्ध हुन चाहन्छौँ। हामीले त्यस प्रकार हामीले अनुसन्धानको क्षेत्रमा हामीले हाम्रा नीतिहरूबाट, हाम्रा कार्यक्रमहरूबाट हामीले बोलेका छौँ। फेरि एकपटक म सम्पूर्ण सम्मानित स्रष्टाहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु र हार्दिक एउटा सम्मान प्रकट गर्न चाहन्छु र यहाँहरूको बिचबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय मुख्यमन्त्रीज्यूप्रति आभार प्रकट, उहाँको शुभयात्राको कामना गर्दै यथास्थानमा।
भानुभक्तको बारेमा मित्र अघि भीम खतिवडा सरले धेरै कुराहरू भन्नुभयो। कसले के लेख्यो, कति लेख्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। त्यसबाट समाजमा के परिवर्तन आयो त्यो महत्त्वपूर्ण कुरा हो। त्यसको उपयोगिता कति छ त्यो महत्त्वपूर्ण कुरा हो। मैले दुई दृष्टिकोणले हेरेँ भानुभक्तलाई। एउटा भाषामा सीमित भएको धर्म जुन छ त्यसलाई मातृभाषामा परिणत गर्नुभयो। हामी अहिले पनि कर्मकाण्ड गर्दा संस्कृत नै पढ्छौँ। 200 वर्ष अगाडि भानुभक्तले त्यो आँट कसरी गरे? भानुभक्तलाई ठिङ्गुरा पनि लगाउने प्रयास भयो, धर्म नाशो भनेर, तर भानुभक्तले अडान छोडेनन्। र हामीलाई आवश्यकता के छ भने हाम्रा विभिन्न धर्मग्रन्थहरू छन्, हामीले मातृभाषाबाट प्रयोग गर्ने कि नगर्ने, भानुभक्तबाट सिक्नुपर्ने एउटा यो कुरा। दोस्रो कुरा, नेपाली भाषाको मानक स्वरूप निर्धारणको अहिले जुन त्यही आधारमा नेपाली भाषाको मानक स्वरूप निर्धारित भएको छ, त्यो मानक स्वरूप निर्धारणको एउटा रेखाङ्कन भानुभक्तीय रामायण र उनका रचनाबाट भएको छ। तेस्रो कुरा, भानुभक्त एउटा प्रतिनिधि पात्र हो। अघि प्रसङ्ग नाम लिनुभयो भीम सरले। हामीले 73 सालमा भानु महोत्सव मनाउँदा भानुभक्त सँगसँगै सिद्धिदास, विद्यापति, सिरिजङ्गलाई पनि राखेर हामीले मनायौँ। भानुभक्त भानु जयन्ती भनेको भानु जयन्ती त हुँदै हो, यो एउटा स्रष्टा सम्मानको, स्रष्टा अरू नेपालका सम्पूर्ण भाषा र साहित्यका स्रष्टाहरूको पनि एउटा सम्मान हो। यस अर्थमा हामीले ग्रहण गर्नुपर्छ, यो स्रष्टा दिवस हो। यो दिवसलाई प्रदेश सरकारले गरिमामय बनाएर आफ्नो पन ग्रहण गरेकोमा फेरि पनि बधाई छ। मैले पहिले भने, हामी सबैले भन्ने गर्छौँ, विकास भनेको दुईटा कुरा हुँदो रहेछ। म भन्ने गर्छु, देह र आत्मा भएपछि, शरीर र आत्मा भएपछि जीवन बन्छ। आत्मा छैन भने त्यो शरीर लास हो, शरीर छैन भने आत्मा अमूर्त हुन्छ, कहाँ जान्छ जान्छ। प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा चाहन्छु। मुहूर्तम अपि जीवेत नर शुक्लेन कर्मणा। एक मुहूर्त बाँच्नुहोस् तर शुद्धसँग बाँच्नुहोस्। धन्यवाद।
सहभागी भइदिनु भयो। सम्मान तथा सिफारिस कार्यदलका सदस्यज्यूहरू अथक परिश्रम र मेहनत गरेर उहाँहरूले यो कार्यक्रमलाई तयार गर्ने अवस्थासम्म ल्याइ पुर्याइदिनु भयो। सम्मानित स्रष्टाहरू यो अहिलेको परिस्थितिमा यहाँ उपस्थित भइदिनु भयो। त्यस्तै गरी मूर्धन्य व्यक्तित्व बालकृष्ण पोखरेल सरको चाहिँ सम्मानित स्रष्टा डाक्टर नवल किशोर राईज्यूलाई हामी सबैको तर्फबाट हार्दिक हार्दिक आभार सहित धन्यवाद पत्रद्वारा सम्मान गर्ने कार्यक्रम छ र यस सम्मानका लागि यहाँहरू तयार भइदिन म यहाँहरूको नाम वाचन गर्छु, क्रमशः अगाडि उपस्थित भइदिनु हुनेछ। त्यसपछि यो प्रमाणपत्र प्रदान गरिदिनु हुन माननीय सामाजिक विकास मन्त्री जीवन घिमिरेज्यूलाई म हार्दिक हार्दिक आग्रह गर्दछु। त्यसै गरी कार्यदल सदस्य मधु पोखरेल सरलाई म अगाडि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी रामबाबु दाहाल सरलाई अगाडि यदि उपस्थित भए उहाँलाई पनि हार्दिक आग्रह गर्दछु। सरला चापागाई म्याडमलाई पनि आमन्त्रित गर्दछु। सुमित्रा देवी बाङ्देललाई पनि अगाडि स्टेजमा आमन्त्रण गर्दछु। राजेश थापा सरलाई पनि समूहमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। उहाँहरू सबैलाई प्रशंसा पत्र प्रदान गरिदिन माननीय मन्त्रीज्यूलाई म हार्दिक आग्रह गर्दछु। कार्यदलका सबै सदस्यहरूलाई उहाँहरूलाई तालीले सम्मान प्रकट गरिदिनु म यहाँहरू
विकास मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, त्यस कार्यालयका मन्त्रालयका अन्य वरिष्ठ सम्पूर्ण आदरणीय जनसमुदाय, यो कोरोनाको महामारीमा यस्तो प्रचण्ड गर्मीमा पनि तपाईँहरू आएर मुख थुनेर बसिरहनु भएको छ। यो समयमा पनि हामीलाई सुनिदिनु भएको छ, हामीलाई प्रदेशले सम्मान गरेको यो सम्मान हेर्न आउनुभएको छ, यो गरिमामय क्षणलाई सुन्न बुझ्न आउनुभएको छ र मेरै आफ्नै सम्मान हो भन्ने बुझेर आउनुभएको छ। यसको लागि सबैभन्दा बढी तपाईँहरूलाई म सम्पूर्ण सम्मानित व्यक्तित्वहरूको तर्फबाट आभार व्यक्त गर्दछु। यहाँ सम्मानितहरूको परिचय दिने क्रम अघि नै समितिमा रहनुभएका व्यक्तित्वहरूबाट भयो र पछिल्लो समयमा टङ्क सरले मैले बायोडाटा राखिनँ भन्नुभयो र मलाई केही जिम्मेवारी पनि आयो। अनुराधाज्यू उहाँ ललित कलामा धेरै वर्षसम्म काम गर्नुभएको, राष्ट्रलाई आफ्नो तर्फबाट सेवा गर्नुभएकोले उहाँप्रति प्रदेश एकले सम्मान ग्रहण गरेको छ, सम्मान प्रदान गरेको छ। प्रेम ओझाज्यू फिदिममा रहेर लिम्बू गाउँमा बसेर प्योर लिम्बू भएर काम गरिरहनु भएको छ। मेरो आदरणीय मित्र, सङ्गठक पनि हुनुहुन्छ। अब ओझालाई कसरी लिम्बू भयो भन्नुहोला।
र साहित्यमा, त्यहाँको शिक्षा क्षेत्रमा, समाजसेवामा र साहित्यकारहरूको सङ्गठकको रूपमा पनि उहाँले काम गर्नुभएको छ। प्रेम ओझालाई दुई तीन लाइनले बुझ्न सकिने प्रेम ओझा होइन, उहाँ निकै ठुलो बिजुवा हो यो आजको सम्मानित हुने व्यक्तित्वहरूमध्येमा। नेपाल फेसबुक आइडी कब्बु नेपाल भनेर लेख्नुहुन्छ। काँकरभिट्टामा रहेर परिवर्तन थिएटर चलाएर बस्नु भएको छ। मेरा आदरणीय मित्र पर्वत पोर्तेल हुनुहुन्छ, उहाँको जीवन सङ्गिनी हुनुहुन्छ उहाँ। यो समाजलाई परिवर्तन गर्नका लागि, जातीय समानता स्थापना गर्नका लागि धेरै व्यक्तिहरूले योगदान गर्नुभएको छ भने त्यो व्यक्तिहरूमा कविता नेपाल पनि पर्नुहुन्छ र त्यसैले म उहाँलाई आफ्नो शिर ओछ्याएर सम्मान व्यक्त गर्छु। कुनै क्षेत्र पनि हो भनेर चिनाउने काम उहाँहरूबाट भएको छ। बडो थोरै पुँजीबाट, थोरै शक्तिबाट उहाँहरूले राज्यलाई एउटा ठुलो शक्ति यहाँ पनि छ भनेर देखाउनु भएको छ। हामी लोकतन्त्र, सङ्घीय लोकतन्त्रमा उभिरहेका छौँ। हामी कुनै निरङ्कुश राज्यतन्त्रमा छैनौँ। त्यसैले कुनै पनि साहित्यकारहरूले, कुनै पनि कवि, लेखक, कलाकार, चिन्तक, समाजसेवीहरूले मलाई राज्यले सम्मान गरोस् भनेर लाग्दैन। यदि त्यो लाग्छ भने ऊ त्यस्तो मान्छे होइन, राष्ट्रघाती हो। र हामी कुनै संस्थाले, कुनै राज्यले हामीलाई आफ्नो राज्यले सम्मान गर्छ गरोस् भनेर हामीले लेखेको होइन होला, होइन। साहित्यकारहरू जहिले पनि आलोचक हुन्छन्, राज्यले स्वीकार्छ, त्यो कुरा स्वीकार्नुपर्छ, किनभने हामी फेडरल रिपब्लिक डेमोक्रेसीमा छौँ हामी। र प्रजातन्त्रसम्ममा चाहिँ शङ्का गर्न पाइन्छ, तर सङ्घीय गणतन्त्र प्रजातन्त्र आइसकेपछि चाहिँ लोकतन्त्र भइसकेपछि शङ्कालाई प्रमाणित गर्न पाइन्छ।
जातीय विविधताको, भौगोलिक विविधताको समेत सन्तुलन मिलाउने गरी आज सम्मान प्रकट भएको अभिव्यक्तिहरू यहाँ आज प्रस्तुत भइसकेका छन्। त्यस अर्थमा सम्मानित सबै व्यक्तित्वहरूलाई म प्रदेश सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र बाँकी दिनमा समेत उहाँहरूले जुन भूमिका निर्वाह गर्दै आउनुभएको छ, अझ उत्साहका साथ देश निर्माणको काममा अर्थात् आफ्नो कलमको अस्त्रलाई अझ धारिलो बनाएर आफ्नो योगदानको निरन्तरता प्रदान गर्नुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै आज मभन्दा अगाडि बोल्ने क्रममा धेरै विद्वानहरूले मन्त्रालयलाई केही सुझावहरू पनि दिनुभएको छ कि खास गरी स्रष्टाहरू जसले उच्च योगदान गर्नुभयो उहाँहरूलाई सम्मान गर्ने कुरा त छँदैछ, त्यो गर्नै पर्छ, यो उचित छ, यो न्यायिक छ। तर त्यस अतिरिक्त नवप्रतिभाहरूको प्रवर्धन गर्नेतर्फ पनि सरकारको ध्यान जाओस् भनेर यहाँले सुझाव दिनुभएको छ। त्यो विषयप्रति मेरो ध्यान आकृष्ट भएको कुरा अनुरोध गर्न चाहन्छु। होइन, मातृभाषीहरूलाई समेत वर्गीकृत गरेर पुरस्कार दिने व्यवस्था गरियोस् भन्ने सुझाव दिनुभएको छ कि अबका यी भाषिक सांस्कृतिक चुनौतीहरूको सामना गर्नका निमित्त हामीले राज्य स्तरबाट, सरकारको तहबाट, सँगसँगै जनस्तरबाट समेत छलफल बहस गर्नुपर्छ र यिनको निकास निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। बालकृष्ण पोखरेल उहाँको भाषिक आन्दोलनको योगदान जसलाई हामी अमर राख्ने सङ्कल्पका साथ यो पुरस्कारको स्थापना गरेका छौँ। यसै गरी 1 नम्बर प्रदेशको भाषा, कला, साहित्य क्षेत्रमा जसले कलम चलाइराख्नु भएको छ उहाँहरूको यात्रामा, उहाँहरूको उत्साहमा, उहाँहरूको जोसमा, उहाँहरूको जागरमा कुनै कमी नआओस्, ऊर्जावान बनिराख्न सक्नुहोस् भन्ने उद्देश्यबाट एउटा सानो प्रयास हामीले गरेका छौँ। यो कार्यक्रमलाई निरन्तरता दिने निर्णय पनि हामीले गरेका छौँ।
माननीय राज्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू, विद्वान प्रोफेसर डाक्टर दुईजना हुनुहुन्छ, आदरणीय टङ्क न्यौपाने, भीम खतिवडा यहाँ हुनुहुन्छ। दर्शक दीर्घमा आज सम्मानित हुनुभएका विशिष्ट स्रष्टा महानुभावहरू र मञ्चाभिमुख सबै दाजुभाइ दिदीबहिनीहरू र पत्रकार एकजना देख्दैछु। अलिकति म गुनासो गर्छु। हाम्रो त्यहाँ हुनुहुन्छ हाम्रो अधिकारीजी, नेत्र पी अधिकारी, अरू तपाईँले देखेको छैन। चुमनजी पनि हुनुहुँदो रहेछ। ठुला पत्रकार भनेर अघि गइसके। मुख्यमन्त्रीलाई कुर्नु भएको रहेछ, मुख्यमन्त्री सँगसँगै उहाँहरू जानुभयो। हामीले सामन्ती व्यवस्थालाई, सामन्तवादलाई फ्याँक्यौँ, तर सामन्ती व्यवस्था अहिले पनि छ। र त्यो सबैभन्दा बढी मैले पत्रकारिताको जगतमा देखेको छु। मैले आरोप लगाएको होइन, साँच्चै मैले आरोप लगाएको होइन। हाइरार्की, ठुला प्रधानमन्त्री माथि मन्त्री मुख्यमन्त्रीहरूलाई मात्रै फलो गर्ने, ओ ती साना साना भुइँ मान्छे जस्ता देखिने प्रोफेसर डाक्टर टङ्क न्यौपानेले के भन्नुहुन्छ? पत्रकारको चास होइन त्यो? यी सम्मानित हुनुभयो आज, यी स्रष्टा समान सके ठुला स्रष्टाहरू सम्मानित हुनुभयो, उहाँहरूको चासो होइन यो? यहाँ कस्ता कस्ता मान्छे उपस्थित हुनुहुन्छ, त्यो उहाँहरूको चासो होइन? मलाई के लाग्छ भने सबैभन्दा धेरै समाचारहरू, धेरै चेतनाहरू सम्प्रेषण गर्ने भनेको मिडिया हो। हामीले लोकतान्त्रिक गणतान्त्रिक संस्कारमा त्यो मिडिया खोजेका हौँ। हामीले त हिजो पञ्चायतमा भएका छौँ, त्योभन्दा अगाडि राणा शासनमा भएका छौँ। तिनीहरूले, ती मिडियाहरूले काम गरेन भने त्यसको विरोध गऱ्यौँ हामीले र फ्याँक्यौँ त्यो व्यवस्था। अनि आज हाम्रो मानसिकता पनि त्यही, खालि ठुला के भन्नुभयो मुख्यमन्त्रीले। यद्यपि मुख्यमन्त्रीले म सम्मान गर्छु, एउटा उहाँको आलोचना गरेको होइन। र प्रोफेसर डाक्टरले के भन्नुभयो, भीम खतिवडाले के भन्नुभयो र मुख्यमन्त्रीले के भन्नुभयो? मुख्यमन्त्रीले त प्रदेशको राज्यको कुरो गर्नुभयो होला, तर यहाँको जुन सान्दर्भिकता हो, सन्दर्भ हो, त्यो सान्दर्भिकता चाहिँ उहाँहरूले बोल्नुभयो। त्यो पत्रकारको चासो होइन। यो ठुलाहरूको पछाडि कुद्ने बानीले हाम्रो पत्रकारिता बिग्रेको छ है भन्ने मलाई लाग्छ। हामी पनि अलिअलि पढे लेखेकै बुझ्छौँ यसमा। धन्यवाद। यहाँहरू आइदिनु भयो। यो सामाजिक विकास मन्त्रालयले हामीलाई यो जिम्मा दियो। बडो अनौठो, बडो चुनौतीयुक्त रहेछ यो सब। तर होइन, अघि टङ्क सरले भन्नुभयो, लेख्नु मात्रै ठुलो कुरो होइन, तर त्यो लेखाइले समाजलाई के दियो त्यो ठुलो कुरो। हामीले हेरेको त्यही हो। आज वृद्ध शिवलाई हामीले चिन्दैनौँ भन्छन् कसैले। 35-36 सालमा सम्पूर्ण जीवन अर्पेर हिँडेको, एकातिर मादल एकातिर गिटार बोकेर हिँडेको 35-36को त्यो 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 कठिन परिस्थितिमा जनता जगाउँदै हिँड्ने को? राजपाल राई हो, वृद्ध शिव होइन। कोही सेलिब्रिटी भए भन्दैमा त्यो राज्यले पुरस्कार दिने चाहिँ त्यो योग्य हुनुपर्छ भन्ने होइन। कमसेकम यो राष्ट्रको लागि, यो देशको लागि, परिवर्तनको लागि, सामाजिक परिवर्तनको लागि सामाजिक न्यायलाई समाजमा स्थापित गर्नका लागि कसले भूमिका खेलेको छ, कुन कलाले, कुन साहित्यले भूमिका खेलेको छ, कुन साहित्यकारले भूमिका खेलेको छ, लगभग हामीले त्यतातिर हेर्ने प्रयास गऱ्यौँ। कति सक्यौँ कति सकेनौँ, सबै काम पर्फेक्ट हुन्छन् यो होइन। मुनाराज शेर्पा अक्षरहरूको याक्सा यहाँहरूले पढ्नुभएको छैन। एउटा कविताले सिङ्गो संसार हल्लाउँछ, त्यो विद्रोह छ मुनाराज शेर्पा। अनुराधा सिंह थापा हुनुहुन्छ, धेरै दर्जनौँ वर्ष अगाडिदेखि ललित कलाको क्षेत्रमा उहाँले योगदान गरिराख्नु भएको छ, समाजलाई चित्रण गरिराख्नु भएको छ आफ्ना कुचीहरूमा। उमानाथ घिमिरे सागर यहाँ हुनुहुन्छ। यहाँ तपाईँहरू कति विद्वान साथीहरू हुनुहुन्छ, यहाँ पत्रकार हुनुहुन्छ। आधुनिक भागवत पढ्नु भएको छ। त्यसैले धेरै कुरो नगरौँ। आज यो पत्रकार अघि ठुल्ठुला पत्रकार गएपछि मलाई अलिकति यो तनाव भएर अलिकति यो बोले कि क्या हो भने होइन, माफ तर जे होस्।
नमस्कार। आज प्रदेश सरकार मार्फत जुन किसिमको आज स्रष्टा सम्मानको कार्यक्रम राखियो, यो वास्तवमा सराहनीय र उत्कृष्ट कार्य हो भन्ने मेरो बुझाइरहेको छ। किनभने स्रष्टाहरूको सम्मान हुनुपर्छ। स्रष्टाले देशलाई चिनाउने, राष्ट्रको पहिचान जोगाउने र जन जनलाई मार्ग निर्देशित गर्ने जुन किसिमको आफ्नो कलाबाट, साहित्यबाट, आफ्नो नृत्यबाट जुन किसिमले आफ्नो योगदान दिइरहेको छ, वास्तवमा समाजलाई एउटा जागृतिको अग्रपङ्क्तिमा पुर्याउने एउटा यो चाहिँ नि स्रष्टाहरूको then रहेको छ भन्ने मेरो बुझाइरहेको छ। त्यसकारणले यो स्रष्टा सम्मान प्रदेशले गरिरहेको सन्दर्भमा यो धेरै राम्रो कुरा हो। यो अझै बढ्दै जाओस्, अझै स्रष्टाहरू, खारिएका स्रष्टाहरूको सम्मान हुँदै जाओस्, अग्रजहरूको सम्मान हुँदै जाओस् भन्ने मेरो चाहना रहेको छ। र सम्पूर्ण प्रदेशलाई, यो प्रदेशलाई र चयन समितिलाई पनि मेरो तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। म शिवनारायण पण्डित सिंहलको तर्फबाट।
नमस्कार, म वीरदत्त शिवा। अब यो प्रदेश सरकारले जुन किसिमको चाहिँ यो सबै विधालाई समेटेर एउटा जुन किसिमको चाहिँ सम्मानको आयोजना गरेको छ, यो निरन्तरता हुनुपर्छ र यसले अहिले जुन पुरानो जुन चाहिँ अब साहित्यकार, सङ्गीतकार, गीतकार जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रेरणा मिल्नेछ। उहाँहरूलाई अरू चाहिँ नयाँ नयाँ चाहिँ अब प्रतिभाहरू जन्माउनको लागि यसले मद्दत गर्नेछ। साथै नयाँ पिँढीलाई पनि यसले चाहिँ अब राम्रो किसिमको चाहिँ यो सम्मान कार्यक्रमले भूमिका प्रदान गर्नेछ भन्ने मलाई लाग्दछ। हस् त, धन्यवाद।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले प्रदेश क्षेत्रभित्रका साहित्य, कला, संस्कृति, भाषाको क्षेत्रमा जुन साधना गर्ने साधकहरूलाई सम्मान गर्ने जुन एउटा परम्परा सुरु गरेको छ, यसले चाहिँ आगामी दिनमा यस क्षेत्रको भाषा, साहित्य, कलामा श्रीवृद्धि हुने र यसको प्रवर्धन हुनेमा म विश्वास गर्न चाहन्छु र विशेष गरेर प्रदेश सरकारलाई यो यात्रामा निरन्तरता दिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सामाजिक विकास मन्त्रालयले प्रदेश 1 अन्तर्गत साहित्यकार, कलाकार, नाट्यकर्मी र पुराना गीत सङ्गीतमा लाग्नुहुने, साहित्यमा काम गर्नुहुने, भाषामा काम गर्नुहुने जम्मा 13 जना स्रष्टालाई वार्षिक रूपमा सम्मान गर्ने काम गरेको छ। विशिष्ट सम्मानको रूपमा यो अत्यन्तै मननयोग्य छ र आगामी वर्षमा चाहिँ यो प्रदेशले विभिन्न भाषामा, मातृभाषामा काम गर्नेहरूलाई र अझै धेरै चाहिँ जातिगत रूपमा कला, संस्कृति, सभ्यतामाथि काम गर्नेहरूलाई पनि, इतिहासमाथि काम गर्नेहरूलाई पनि यसले सम्मान गरोस् भन्ने म आग्रह गर्दछु।
धन्यवाद। आज म ज्यादै खुसी छु, किनभने मैले आफ्नो 3 दशकको चलचित्र यात्रामा यसपालिदेखि चलचित्र विधालाई पनि प्रदेश सरकारले समेटेको हुनाले म हर्षित छु। मैले विशेष गरी जनजाति आदिवासीहरूमा काम गरेको हुनाले, थुप्रै चलचित्रहरू निर्माण गरेको हुनाले क्षेत्रीय भाषामा जस्तै प्रदेश सरकारको जुन नीति छ क्षेत्रीय भाषाहरूलाई पनि अगाडि बढाउने जुन कुरा मन्त्रीजीले उठाउनु भयो, सायद त्यो म पहिले नै गरिसकेको हुनाले म अझै पनि क्षेत्रीय भाषाहरूमा सक्रिय रहनेछु। मैले जानेको कुराहरू गर्नेछु र क्षेत्रीय भाषामा काम गर्ने चलचित्रकर्मीहरूलाई पनि यसपालिदेखि चाहिँ जुन समेटेको हुनाले म प्रदेश सरकारप्रति, मन्त्रीज्यूप्रति, सामाजिक विकास मन्त्रालयप्रति र सिङ्गो प्रदेशप्रति हार्दिक नमन गर्दछु।
नमस्कार, म कविता नेपाल, परिवर्तन थिएटर झापा काकरभिट्टाबाट। आज प्रदेश सरकारले यो विभिन्न क्षेत्रलाई समेटेर जुन सम्मान गरेको छ, यसमा धेरै खुसी लागेको छ मलाई, किनभने नाट्य क्षेत्रको तर्फबाट छु म र नाट्य क्षेत्रमा काम गरिराख्ने कलाकारहरूको लागि, किनभने रङ्गमञ्चको लागि भनेर कहिले पनि के अरे सरकारले राज्य पक्षबाट सपोर्ट पाइ नरहेको अवस्थामा आज जुन प्रदेश सरकारले सामाजिक विकास मन्त्रालय अन्तर्गत सम्मान गरेको छ, यो हामीले उहाँहरूलाई एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु म चाहिँ, किनभने रङ्गमञ्चको क्षेत्रमा बिरलै मात्रै यसरी सम्मान पाइन्छ। मलाई त यस अर्थमा पनि कि सबैजना पाको उमेरको हुनुहुन्थ्यो, अलिकति एजेड हुनुहुन्थ्यो र मैले यसरी पाइरहँदाखेरि यो उमेरमा यति छिटै पाइरहँदाखेरि अझै काम गर्ने हौसला बढेको छ, काम गर्ने एउटा जिम्मेवारी बढेको छ। यसका लागि म प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम माया पौडेल। म भानु कला केन्द्र र भानु मोरङ सांस्कृतिक समितिलाई अहिले गोठालोको रूपमा अँगालेर हिँडेको छु। म नृत्य विधाको व्यक्ति। आज सामाजिक मन्त्रालयले यो कला साहित्य विभिन्न विधाका व्यक्तित्वहरूलाई सम्मान गर्ने परिपाटी गएको वर्षदेखि सुरुवात गरेको, त्यसैमा यस वर्ष म पनि छनौटमा परेँ। सबैभन्दा पहिले छनौट समितिलाई धन्यवाद दिन चाहन्छु र सामाजिक विकास मन्त्रालयलाई अझ धेरै धन्यवाद दिन चाहन्छु, किनभने कला क्षेत्रका त्यसमा पनि सङ्गीत, गायन, नृत्य विधाका कलाकारहरू शून्यमा छन्। कलाकारहरूलाई अहिले साहित्य विधाकोमा अलिकति छनौट बेसी हुन्छ र साहित्य विधाको अर्कै गरिमा बढेको छ, किनभने लेखक र लेखन विधा भनेर गरेको छ। हामी पऱ्यौँ नृत्य विधाको मान्छे। नृत्य विधा समय र उमेरले खारेज गरेको व्यक्तित्व हुँदो रहेछ। त्यसकारण त्यस्तो व्यक्तिहरूलाई पनि यसरी समेटेर सम्मान गरिदिएकोमा पुनः म सामाजिक विकास मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु र कलाकारहरू नमरुन्। यो प्रमुख अतिथिले आजको मन्तव्यमा भन्नुभयो, प्रतिष्ठान खोल्ने, एकाडेमी खोल्ने भन्ने एउटा एक किसिमको आश्वासन जस्तो उहाँको वक्तव्यमा थियो। यदि त्यस्तो हो र खोलिन्छ भने नृत्य, सङ्गीत, गायन विधालाई अझ राम्रोसँग, नाट्य विधालाई अझ राम्रोसँग समेटेर यसलाई एक काँधमा एउटा मुठी बनाएर लैजाने परिपाटी बनाइदियो भने कलाकारको हौसला अझ बढ्नेछ र अझ नयाँ प्रतिभाहरूको चाहिँ उजागर हुनेछ, नयाँ प्रतिभाहरू अझ अगाडि बढ्नेछन्। हामी जस्ता यस क्षेत्रमा लागेका मान्छेको कदर हुन्छ भन्ने आशा राख्दै मेरा दुई शब्द यो आशावादीले यहीँ टुङ्ग्याउँछु। फेरि पनि यो छनौट समितिलाई धन्यवाद दिँदै।
प्रदेश सरकारले विभिन्न कला साहित्य क्षेत्रमा लागेका स्रष्टाहरूलाई, अग्रजहरूलाई, योगदाताहरूलाई सम्मान गरेको छ। यो असाध्यै राम्रो परम्परा हो। यो परम्परालाई स्थापित गर्नुपर्छ। मलाई मन परेको छ यो कुरो। जसले भाषामा, कलामा, साहित्यमा, संस्कृतिमा काम गरेका छन् र अर्थपूर्ण काम गरेका छन्, तिनीहरूको सम्मान गर्नु राज्यको दायित्व थियो। एउटा सानो दायित्व राज्यले पुरा गरेको छ। त्यसमा हामी सबैलाई खुसी लागेको छ। मेरो सन्दर्भमा भन्नुहुन्छ भने मलाई जुन चाहिँ अब सरकारले, प्रदेश सरकारले जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारी लगभग पुरा गरिसकिएको छ।